नेपाल बिजुली उत्पादनको हब बनिरहेको छ। अब उत्पादन भएको बिजुली स्वदेशमै खपत गर्नुपर्छ। तपाईहरू ठूला उद्योग खोल्नुहोस्, सरकारले त्यसका लागि के गर्नुपर्छ हामी तयार छौँ। 3 वर्षअघि सरकारका प्रतिनिधिहरू अर्थमन्त्री जनार्दन शर्मा र अर्थसचिव मधुकुमार मरासिनीले स्टिल उद्योगहरूसँग भनेका थिए। विदेशबाट फलामजन्य सामग्री आयात गरेर व्यापार गरिरहेका व्यवसायीहरूले सरकारको आश्वासनपछि नेपालमै प्लान्ट खोल्ने मनासायो बनाए। बोलीमा मात्रै आश्वासन दिँदै आएको सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा फलामजन्य सामग्रीमा लाग्दै आएको 5% ड्युटीलाई शून्यमा झारेर ललिपप नै देखायो। सोही बमोजिम सरकारको विश्वास गरेर अधिकांश उद्योगीहरूले नेपालमै प्लान्ट सञ्चालनमा ल्याए। हाल नेपालमा 23वटा स्टिल उद्योग छन्, जसमध्ये 18वटा उद्योगको आफ्नै मेल्टिङ प्लान्ट छ। मेल्टिङ प्लान्ट स्थापनामा अग्रसर भएका उद्योगीलाई सरकारले दोस्रो वर्ष अर्थात् आर्थिक वर्ष 2079-80 को बजेटमा भन्सार महसुल 1% लगाएर झट्का दियो। सरकारको उक्त निर्णयलाई उद्योगी व्यवसायीहरू आत्मसात गर्दै फिर्ता गराउन लबिङ गरिरहेका थिए। तर सरकारले उद्योगीहरूको सुझाव र मागलाई सुनवाई नगरी उल्टै आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा मेल्टिङ उद्योगलाई भन्सार महसुल 2.5% लगाउने घोषणा गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ विगत जस्तै पुनः सरकारको विरोधमा बोल्नु परेको बताउँछन्। राज्यले ल्याएका नीति निश्चित समयसम्म स्थिर हुनुपर्ने उनको भनाइ छ। तत्कालीन समयमा ठूला ठूला आश्वासन देखाएर सरकारले उद्योग खोल्न प्रोत्साहित गरेको भए पनि दीर्घकालीनसम्म नरहेको उनको भनाइ छ।
आज म यहाँ उभिरहँदाखेरि ठ्याक्कै 2.5 वर्षपछि त्यही नीतिको कारणले गर्दाखेरि एसएमएस उद्योग लगाएर आज चालु गरेको जम्मा 15 दिन मात्र भएको छ। मेरो सुरुवात गरेको धेरै समय अप्ठ्यारो थियो, ब्याङ्कले पनि सपोर्ट गरेको थिएन, के ब्याङ्कले सपोर्ट गर्यो। 2.5 वर्ष लगाएर त्यो नीतिपछि आएर उद्योग चाहिँ नि सञ्चालनमा ल्याउन सके। तपाईँहरूलाई थाहा छ 2.5 वर्षको स्थिति नेपालको आर्थिक अवस्था के थियो, कसरी जोहो गरे, कसरी यो उद्योग चाहिँ नि खडा गरे, त्यो पीडा भनेको महिलालाई थाहा छ, मैले नै भोगेको छु होइन। त्यो कुरा भोलि चाहिँ कुनै बेला बसेर छलफल पनि गरौँला यो कथा। तर अर्को नयाँ पीडा थपिएको छ। हिजो 2 वर्ष अगाडि चाहिँ नि राज्यले के भन्छ भने नि, तिमीहरूले चाहिँ अब यो ब्याकवर्ड इन्टिग्रेसनमा जानुपर्छ, यो देशको चाहिँ विद्युत खपत गर्नुपर्छ र देशलाई आत्मनिर्भर बनाउनुपर्छ। अझै धवाडीको फलाम खानी देखाउँदै थियो त्यो बेला सपनामा, विपनामा यो चाहिँ धवाडीको खानी चाहिँ नि हामी छिटै सञ्चालनमा ल्याउँछौँ, यो ब्याकवर्ड इन्टिग्रेसन गरेर धवाडी खानीमा चाहिँ हामी पुग्नुपर्छ भनेर त्यो बेला तत्कालीन मन्त्री जनार्दन शर्माजी भन्दै हुनुहुन्थ्यो र अर्थ मन्त्रालयका सचिव मधु मरासिनीजी भन्दै हुनुहुन्थ्यो। तर आज मैले हिजोको नीतिपछि चाहिँ नि वर्तमान अर्थमन्त्री वर्षमान पुनजीलाई मैले सोधेको छुइनँ र तत्कालीन चाहिँ नि अर्थ मन्त्रालयका अर्थ सचिव मधु मरासिनी र वर्तमान पनि चाहिँ नि अर्थ मन्त्रालयका अर्थ सचिव मधु मरासिनीलाई सोध्न चाहिँ पाएको छैन। अब के भयो त तपाईँहरूले नीति परिवर्तन गर्नु किन जरुरी पर्यो त यहाँहरूलाई? हिजो त तपाईँहरूले भन्नुहुन्थ्यो यो त औद्योगिकरणलाई अगाडि लानलाई। मलाई के पनि भनिएको थियो भने अर्थ मन्त्रालयमा तपाईँ चाहिँ नि औद्योगिकरणको विरोधी हुनुहुँदैन, तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष भएर, तत्कालीन म उपाध्यक्ष पदमा थिएँ, औद्योगिकरणको विरोध गर्दै हिँड्ने, यो त इन्डस्ट्रियलाइजेसन अगाडि जानुपर्छ भन्ने कुरा भन्नुहुन्थ्यो। अब के त ब्याकवर्ड, यो हिजो ब्याकवर्ड इन्टिग्रेसन कुरा गर्नुहुन्थ्यो, त्यसरी अगाडि जाने औद्योगिकरण, अब योलाई चाहिँ के त फेरि उहाँहरू ब्याक फर्कनु भयो भने अब के हुने त? अब मैले के जवाब पाउने? त्यो त जवाब त पाउनु पर्यो मैले। तपाईँहरू मार्फत नै म अर्थमन्त्रीज्यूलाई पनि प्रश्न हो यो मेरो, मधु मरासिनीजी सचिवज्यू हुनुहुन्छ, व्यक्तिगत रूपमा होइन, आज पदीय दायित्वको हिसाबले मैले उहाँलाई पनि प्रश्न गरेँ, यो जवाब चाहिँ पाउनुपर्छ।
विश्वास गरेर उद्योग सञ्चालनमा ल्याएको 15 दिन मात्रै भएको बताउँदै हिजोको नीतिले चिन्ता लागेको उनले बताएका छन्। अर्थमन्त्री र अर्थ सचिवलाई के भएर नीति परिवर्तन गर्नुभयो, किन जरुरी पर्यो भनेर प्रश्न गर्न चाहेको उनी बताउँछन्। फलामे छट उत्पादक संघका अध्यक्ष विष्णु नेउपाने भन्सार महसुल बढाउँदा ब्याज पनि तिर्न सकस हुने बताउँछन्। उनका अनुसार बिलेट उत्पादन गरी डन्डी बनाउने उद्योगहरूका लागि छुट्टै संयन्त्र जडान गर्न 4 अर्बसम्म लगानी आवश्यक पर्छ। सो लगानीको ब्याज तिर्दा प्रति किलो 2 देखि 3 रुपैयाँ बढी लागत लाग्ने र सरकारले संरक्षण गरेन भने लगानी गर्न कोही पनि इच्छुक नहुने उनको भनाइ छ।
अहिलेको स्थितिमा सबैजसो उद्योगीहरूसँग चाहिँ रोलिङ मिल पनि छ। त्यो रोलिङ मिल भनेको फलामे बिलेट आयात गरेर डन्डी बनाउने संयन्त्र पनि छ। अब हामी बाध्य भएर बिलेटै मगाउनु पर्ने स्थिति आउँछ। हामी यो 20 वर्ष पछाडिको स्टेपमा गइरहेका छौँ, जुन चाहिँ औद्योगिकरणको स्टेप हो। जहिले पनि औद्योगिकरण भनेको चाहिँ पहिला तपाईँको कपडा बन्छ भने कपडाबाट धागो बन्छ, धागोबाट कपास खेती हुन्छ, त्यसरी नै जाने हो। र यो कुन तर्कले नेपाल सरकारले गर्यो हामीले बुझ्न सकिएन, तर यसको इम्प्याक्ट चाहिँ दूरगामी रूपमा नेपालमा औद्योगिकरणमा चाहिँ यसले अप्ठ्यारो पार्छ। हामी कहाँ त जम्मा जम्मी उहाँहरूले दिएको चाहिँ 6देखि 7%को ग्याप थियो अन्तशुल्क समेत मिलाउँदाखेरि, तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट, थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब तालाचाबी बुझाउनु पर्ने स्थिति आउँछ।
2.5% ज्ञापन हुँदा 2 अर्ब लगानी गर्दा ब्याज पनि नउठ्ने भएकाले उद्योगको तालाचाबी सरकारलाई बुझाउने उनको भनाइ छ। कम्तीमा 10% फरक राख्नुपर्ने माग गरेको भए पनि सरकारले पुरानै व्यवस्था कायम गर्नुपर्ने उनले बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका उद्योग समिति सभापति राजेश अग्रवालले भने सरकारको नीतिगत उटलफेर कहिलेसम्म सहने भन्दै प्रश्न गरेका छन्। पेट्रोलियम पदार्थपछि सबैभन्दा धेरै फलामजन्य वस्तु 12 देखि 13 हजार करोड रुपैयाँको आयात हुने गरेको उनले बताए। नेपालमा विद्युत उत्पादन बढ्दै गएको बताउँदै विद्युत निर्यात गर्नुको सट्टा देशभित्रै खपत गर्नुपर्ने उनको भनाइ छ।
यो आउने 10-12 वर्षमा फलामजन्य सामानको पूर्णतया आयातलाई हामीले विस्थापित गर्न सक्थ्यौँ कि भन्ने एउटा ठुलो क्वेसन मार्क छ। र 3 वर्ष अगाडि गभर्मेन्टले यो तपाईँहरू ठुलो इन्डस्ट्री लगाउनुहोस्, हामी कहाँ अब विद्युतको प्रोडक्सन बढ्दैछ, त्यो विद्युत निर्यात गर्नुको सट्टा हामीले देशभित्र नै त्यो विद्युत खपत गर्नलाई तपाईँहरूलाई विद्युत खपतको आधारमा विशेष छुट दिने पनि बजेट मार्फत पनि कमिटमेन्ट भएको थियो, जसको आजसम्म कार्यविधि बनेको छैन। विगत 3 वर्षमा पनि त्यो कार्यविधि बनेन। त्यसले त एउटा चाहिँ नि हामीलाई फिडब्याक दिएकै थियो। थप चाहिँ नि विगत 2 वर्षदेखि जुन प्रकारको कदम उठाएर हामीलाई यो रोल ब्याक गर्न लगाएछ यो इन्डस्ट्रीलाई, त्यो साह्रै दुःखलाग्दो स्थिति छ।
नेपालमा सञ्चालित 18वटा उद्योगले मासिक 450 मेगावाट बिजुली खपत गरी 3 अर्ब रुपैयाँसम्म महसुल सरकारलाई बुझाउँछन्। यदि हाल मेल्टिङ उद्योगलाई भन्सार महसुल बढाएर 2.5% पुर्याएपछि नेपालका उद्योगहरू बन्द हुने र बिजुली खपतमा समस्या आउने उद्योगीहरूको दावी छ। नेपाल फलामे छट उत्पादक संघका उपाध्यक्ष हरि नेउपाने सरकारले मेल्टिङ उद्योगलाई प्रोत्साहन गर्नुको सट्टा ड्युटी वृद्धि र बिलेटको एक्साइज घटाएर समस्यामा पारेको बताउँछन्। सरकारले भन्सार महसुल बढाउँदा नेपालमा भ्यालु एडिसन गर्ने उद्योगलाई निरुत्साहित बनाएको उनको भनाइ छ।
हिजोको दिनमा भारतबाट बिलेट मगाउँदा त्यसको भेल्यु एडिसन जम्मा जम्मी 10 देखि 12% भन्दा बढी छैन। र आज हाम्रो यो मेल्टिङ उद्योगले देशमा कमसेकम पनि 50 देखि 60% भेल्यु एडिसन दिइरहेको स्थिति छ। यत्रो ठुलो भेल्यु एडिसन दिने उद्योगहरूलाई अझै बढी प्रोत्साहन, अझै बढी सहुलियत, अझै बढी उत्साहित गरेर ल तपाईँहरू अझै अगाडि आउनुहोस्, हामी के गर्न सकिन्छ भन्नको साटो उल्टो यो भएको यो उसलाई पनि के अरे यो हामी भइरहेको आइरहेको 1%ले पनि लगेर 2.5% गरिदिएको छ। र उता बिलेटलाई भन्सारमा जुन 2500 रुपियाँ अन्तशुल्क लागेको त्यो कुरालाई पनि जिरो गरिएको छ। र सबभन्दा अप्ठ्यारो अर्को कुरा के भइरहेको छ भने हामीले इम्पोर्ट गर्ने पिग आइरन, हामीले इम्पोर्ट गर्ने यसमा यसमा चाहिने, यसलाई बिलेट बनाउन चाहिने थुप्रै सामानहरू हुन्छन्, ती सामानहरूमा पनि सबै भन्सार बढाइएको छ। 3000देखि 3500 यो उद्योगले रोजगारी प्लस गरिरहेको स्थिति छ। यति हुँदाहुँदै सारातिर कतैतिरबाट हामीले गर्ने चिज, हामीले देशलाई योगदान गर्ने चिज, हामीले सरकारलाई दिने चिज, सबै चिज हामीले आफ्नो तर्फबाट सबै चिज दिँदा दिँदै पनि र हामीले पटक पटक मन्त्रालयमा हामीले पटक पटक ठाउँ ठाउँमा भन्दा पनि र यसरी हामीले यसरी गरिरहेको छौँ भन्दा त्यो हाम्रो कुराहरूमा केही नसुनी एउटा एकरो किसिमले चाहिँ यो हिजो हामीले बजेट सुन्दाखेरि 2.5% लगाएको छ।
18वटा मेल्टिङ उद्योगले सरकारको अपेक्षा अनुसार बिजुली खपत गरिरहेको उनी बताउँछन्। भारतबाट आयात हुने बिलेटमा 2500 अन्तर्शुल्क लाग्दै आएकोमा सरकारले शून्यमा झारेको र नेपालमा बिलेट बनाउन आवश्यक पर्ने कच्चा पदार्थमा भन्सार बढाउँदा नेपालका उद्योगहरू बन्द भई 3500 जनाको रोजगारी समेत गुम्ने उनले बताएका छन्। यता अर्थमन्त्री वर्षमान पुन भने आफूहरूले सबैसँग सल्लाह गरेर नै फलामजन्य सामग्रीमा लाग्दै आएको कर बढाएको बताउँछन्।
स्पन्ज आइरन लगायतको खास गरी कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ बढी के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस् किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छै हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ र हामी अन्तिममा टुङ्गो गर्दा के निष्कर्षमा पुग्यौँ भने यो सबै कच्चा पदार्थ ल्याएर नै यहाँ तयार गरिन्छन्। त्यसो हुँदा यो कच्चा पदार्थमा पनि कुन चाहिनेलाई प्राथमिकता दिने त नि भन्नेमा र कसरी डिफ्रेन्स गर्ने त, यो त तयारी र कच्चा भएन भन्दा सबै नै र मेटेरियल भयो भन्दा र मेटेरियल मध्येको यो चाहिँ स्क्र्यापलाई सबभन्दा तल राख्ने, त्यसपछि स्पन्ज आइरन, त्यसपछि ब्लेड, यसको चाहिँ यो क्रमको श्रेणी बनाएर यो तिनवटा स्ल्याब जस्तो बनाएर जाउँ भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी एउटा सिद्धान्त अथवा एउटा प्रिन्सिपल पहिले सेट गऱ्यौँ कि के भन्ने त, कि दुनियाँलाई हामी जवाफ दिन्छौँ भनेका छौँ। सबले चासो लिएको कुरा पनि हो। विगतमा यसमा प्रश्न उठेका ठाउँ पनि हुन्। हामीले पनि फेरि प्रश्न सामना गर्नुपर्छ र हामी कोही व्यक्ति विशेष हेर्ने पनि होइन, उद्योग विशेष हेर्ने पनि होइन र हामीले लिएको नीतिलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ, त्यसलाई पुष्टि गर्नुपर्ने, त्यो अनुसारको व्यवहार हुनुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग त्यसको उद्योग यो र त्यो भन्ने भन्दा पनि भन्नेमा गयौँ, क्वालिटीका कुराहरू चले। यो सबैबाट आउँदा चाहिँ हामी यो तिनवटा स्ल्याब बनाइसकेपछि स्क्र्यापलाई 1%, त्यसपछि चाहिँ स्पन्जलाई 2.5%, ब्लेडलाई 5% भनेर हामी एउटा न्यायोचित रूपले यही हुन्छ भन्ने निष्कर्षमा पुगेर त्यही गरेका छौँ। आज चाहिँ यसो एकाध चाहिँ प्रतिक्रिया हेर्दा यसैमै अलिकति सबै केन्द्र जस्तो देखिएको छ। त्यसैले पत्रकार मित्रहरूसँग हामी यो जवाफ दिनुपर्ने हुन्छ। हामी असल नियतले तथ्यमा आधारित रहेर निश्चित प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेरै गरेको हो। यसमा हामी राम्रो गऱ्यौँ, ठिकै गऱ्यौँ, यसले सबै उद्योगहरू चल्छ, प्रतिस्पर्धी पनि हुन्छ। हामी कसैलाई नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस्, तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ।